हेलो गाइस, तपाईहरुलाई फेरि पनि आजको मेरो भ्लगमा स्वागत छ। अन्त धेरै दिनपछि फेरि पनि आज भिडियो बनाउँदैछु है। अनि हाम्रोतिर चाहिँ अब भर्खरै पानी परेर बिसाएको छ। अहिले मौसम अलिक सफा सफा हुँदै गएको छ। घाम त सायद अब आउँदैन होला। अहिले दिउँसोको 3 बजिसकेको छ गाइस। अनि पुरै पानी परिसकेपछि यहाँ हिलो हिलो हुन्छ नि त, खोरमा पनि पुरै पानी गएछ। हाम्रो सोनालीको खोरहरूमा यस्तो पानी गएर सब हिलो हिलो भएछ। यहाँ पनि यस्तो छ। हाम्रो सोनालीले चाहिँ कुखुरा अन्डा दिइराखेको छ बासी र अब हामीसँग यहाँ लगभग 35-36वटा, त्यही 34-35वटा मात्रै हामीसँग सोनाली छ, भाले थोरै छ। अनि अरू लोकलहरू फाइटरहरू कोइलर छँदैछ। म तपाईँहरूलाई देखाउँछु गाइज। अनि यहाँ मैले चाहिँ अस्ति मेरो सर्ट्समा पनि हालेको छु होला, टर्कीको बच्चा लिएर आएको छु मैले। अनि त्यो चाहिँ एकदम राम्रोसँग ग्रोथ भइरहेको छ, त्यो पनि देखाउँछु गाइज। पहिला त्योभन्दा पहिला हामी म तपाईँलाई कोइलर देखाउँछु है गाइज। हाम्रो कोइलर चाहिँ यहाँनिर राखेको छ होइन, हिजो मात्रै सफा गरेर भुस हालिदिएको, अब यस्तो छ चिसो चिसो भइसकेको छ। ए यति मजाले बढिराखेको छ। अहिलेको चाहिँ भाले अलिक थोरै छ कि जस्तो लागिरहेछ। 15वटा छ टोटल। अगाडि नै पनि देखाएको थिएँ मैले तपाईँहरूलाई, यो सायद यहाँ सार्दाखेरि देखाएको थिएँ होला मैले। प्लास्टिक उठाइदिनु पऱ्यो अब चाहिँ, शीतल धेरै ढाक्नु हुँदैन कि अलिक गन्ध आउँछ फेरि। यहाँ चाहिँ एउटा भाले रहेछ। आज चाहिँ 12 गते, आज 22 दिनको भयो। यो चाहिँ 4 महिना चाहिँ लाग्छ यिनीहरू, 3 महिनादेखि 4 महिनासम्म चाहिँ लाग्छ खानालाई योग्य हुनको लागि। त्यस्तै गरेर हाम्रो यो हाँसको बच्चा 6वटा थियो होइन, अगाडि मैले तपाईँहरूलाई देखाउँदा। अनि एउटा चाहिँ न्याउरीले मार्दैछ, पुरै घाँटी भाँच्दिएर छोडिदिएको थियो। यसको यो लटको चाहिँ अब 5वटा छ यो हाम्रो हाँस, यिनीहरू यसको यो बेबी हो। अनि यो 4वटा यहाँ छँदैछ। अनि यहाँनिर यो हाम्रो 5वटा चल्ला पनि एउटा खाइदिएछ कि अस्ति नै न्याउरीले, त्यो पनि घाँटी मात्रै खाइदिएर टाउको मात्रै खान्छ, जिउ त्यसै छोडिदिन्छ। यहाँ चाहिँ छोडिदियो भने कुखुराहरू कहिले कहिले यता जालीको छेउबाट बाहिर निक्लेर जान्छ। अनि यहाँ पछाडिबाट चाहिँ पुरै न्याउरी मुसा आउँछ कि यतातिर, त्यही भएर न्याउरीले खाइदिन्छ। बिहान चाहिँ यहाँ बाढी आएको थियो, त्यही भएर सबै लटारेको छ। आज चाहिँ पानी राम्रै परेको थियो बिहान, त्यही भएर बाढी आएको थियो यतातिर। यस्तो हिलै हिलो हुन्छ यहाँनिर त। हाँस यहाँ बसिरहेको छ। यहाँ हाम्रो फाइटरको भाले। के भयो तँलाई, के भयो? भाले र पोथी पनि छ। यसले चाहिँ अन्डा दिइरहेको छ अहिले। अनि हाम्रो दुईवटा पनि फाइटर अहिले गयो खेल्न। यहाँ हाम्रो सोनालीसँग चाहिँ मैले फाइटरलाई पनि हालिदिएको छु। यो फाइटरको भाले हो। ओरे बाफ्रे, काम चलिरहेछ तेरो यहाँनिर। यो कालो फाइटर, यो फाइटर, उतो बाटो फाइटर, यो फाइटर यहाँभित्र छ। यस्तो हिलो हिलो छ। हिजो भर्खर सफा गरेको, टप्पर पानी आएर बस। अब घाम लागेको दिनमा सफा गर्ने यसलाई। यहाँनिरको रुख ढलाइदिएको एकदम उज्यालो हुन्छ, घाम चाहिँ टक्लक्कै आउँछ यहाँको रुख ढलाउँदाखेरि। ए मैले ढलाइदिएको सुकेको थियो। शीतल चिनीको यो हाँगा पनि लडाइदिएछ क्या, भाँच्दिएको। हाम्रो यो परेवा यो बेबीको भन्दा मुनि योभन्दा तल्लो लटमा यिनीहरूले अन्डा पारेको थियो। अनि यो बेबीको कारणले गर्दा यिनीहरू राम्रोसँग ओठारो बस्न मिलेन, अनि डिस्टर्ब भएर होला अन्डा पनि बिग्रेर फुटालेर फाल्यो। अनि मैले चाहिँ आज यो बेबीहरूलाई यहाँ राखेको थियो। यो ठुल्ठुलो त टोक्दो रहेछ कि, सानोलाई फेरि माथि निकालेर राख्दैछु। अब माथि आमाहरूले चाहिँ फुल पार्ने बेला हुन लाग्यो, त्यही भएर म यिनीहरूलाई चाहिँ एउटा खोर बनाउँदैछु गाइस।
पुरा दामी, सबैलाई छोड्न मिल्ने, अलिक ठुलो साइजको, 8-10 जोरै मजाले बस्न मिलोस्, त्यहीँभित्र ब्रिडिङ गरोस्, त्यस्तो खालको बनाउँदैछु। के भयो तँलाई? यो पानी परेर हो यस्तो भएको? यही हो गाइज हाम्रो यहाँ बाहिरको। भित्र म तपाईँलाई इन्क्युबेटर र टर्कीहरू देखाउँछु है त। गाइज, यो हाम्रो बट्टाइको प्यारेन्ट भन्नु पऱ्यो होइन। अनि अन्डा दिइराखेको छ। अनि यिनीहरूको अन्डा चाहिँ मैले इन्क्युबेटरमा हाल्दैछु बच्चा निकाल्नको लागि। पानी परेको भएर यो तिरपालले ढाक्नुपर्छ कि, दाना पनि सब बित्छ। गाइज, यो चाहिँ हाम्रो टर्कीको बच्चा यहाँनिर चारवटा यता यस्तो यता यति चारवटा चाहिँ टर्कीको बच्चा हो। ए, मैले 3 गते ल्याएको हो, अझ 12 गते 9 दिनको भयो। अनि यो चाहिँ हाम्रो फाइटरको बच्चाहरू हो। यो लोकल माउले निकालेको अन्डाबाट। हेरौँ कस्तो देखिन्छ। एउटा त मरेर गयो, अनि चारवटा चाहिँ यहाँ हुर्किराखेको छ। अब यिनीहरू यहाँबाट निक्लिएर भाग्ने हुन थालेछ। पखेटा पनि राम्रोसँग आइसकेको छ कि, त्यही भएर। अनि हाम्रो इन्क्युबेटर यो चाहिँ यो पहिलो लट हो। टेस्टिङको लागि भनेर हामीले थोरै अन्डा राखेको छौँ। अन्डा फेरि सबै फ्रिजमा थियो कि धेरै, अब कस्तो हुन्छ थाहा छैन, निक्लिने कि होइन। 37.5 टेम्परेचर सेट गरेको छु मैले। यसको ह्युमिडिटीको लागि चाहिँ यहाँ पानी राखिदिएको छ दुईवटा भाँडामा। हेरौँ, 6 गते राखेको, अब डेट अनुसार चाहिँ 24 गते निक्लिनु पर्ने हो। यसको सेट चाहिँ यहाँबाट गरेको छु मैले।